त अब हेर्दै जानुहोस् तपाईँले।
यो साँचो कुरा हो?
धरानबाट त यो त एकदम 100% हो। पार्टीलाई त धुलै चटाउने, पार्टीको त नामो निशानै हटाउने। अब त हाम्रो त्यस्तो छ क्या, त्यस्तो बनाइसक्यो, उनीहरूले नै बनाएको हो क्या, पार्टीले नै बनाएको।
पार्टीले नै बनाएको।
यो त देखेको छ नि त बेथिति, धरानको बेथिति हेर्नु न, कुन कुन विषयमा कुरा उठाइएको छ अहिलेसम्म, कुन कुन विषयमा चाहिँ अब धरानमा दुःख दिएको छ साधारण जनतालाई। त्यो भएको कारणले गर्दा अब पार्टी त नामो निशानै हटाउने। सुरक्षाकर्मी उहाँलाई यदि हातपात भएको भने त्यो सुरक्षाकर्मी चाहिँ त्यतिखेर कहाँ थियो? भिडियोमा प्रष्ट देखिन्छ सुरक्षाकर्मीहरू वरिपरि छ उहाँसँग, होइन? सुरक्षाकर्मीले त हात लाउँदाखेरि त हात लगाएको नदिनु पर्ने हो नि त, उहाँले देख्नुपर्ने हो नि त, होइन? त्यो हात दिदीबहिनीहरूलाई चाहिँ बोलाइएछ योजनाबद्ध तरिकाले, उसकै टिमले सुन्नमा आएको छ, उसकै टिमले बोलाइएछ यहाँ छ भनेर। अनि हाम्रा दिदीबहिनीहरू चाहिँ प्रशासनमा जान्छु भनेर चाहिँ सरर उता गइदिनु भएछ, सिधा सादा दिदीबहिनीहरू, होइन? उहाँलाई त कुट्ने अथवा उहाँको शारीरिक क्षति पुर्याउने त उहाँहरूको कुनै इन्टेन्सन थिएन।
हस्पिटलमा।
अनि उहाँहरू चाहिँ बाहिर रूपमा आन्दोलन गर्नु भएछ क्या, बाहिर त्यो हस्पिटलको गेटभित्र चाहिँ हो, तर त्यो हस्पिटलभित्र त त्यस्तो जमात त छिर्न पाइँदैन, दिँदैन नि त कुनै पनि। त्यहाँनिर पनि अब त्यो सुरक्षाकर्मी हुन्छ, गार्डहरू हुन्छ, होइन, छिर्न दिँदैन। अनि बाहिर रूपमा चाहिँ बसेर चाहिँ अब उहाँहरूले चाहिँ आन्दोलन सुरु गर्नुभएछ। यतिमा चाहिँ एउटा कस्तो तरिकाले फसाइएको छ भने नि भित्र पनि पुगेको छैन कि हाम्रो दिदीबहिनीहरू। जुन भिडियोमा आएको छ होइन, त्यो जुन तानातान गर्ने दिदीबहिनीहरू हुनुहुन्छ, त्यो उसलाई सञ्जितालाई तानातान गर्ने दिदीबहिनी उहाँहरू कुनै पनि श्रमदाता होइन, उहाँ पक्राउ परेको दिदीबहिनीहरू नै होइन क्या।
अनि को हो त त्यो तानातान गर्ने भिडियो जो अहिले दिदीबहिनी दाजुभाइ पर्नु भएको छ 9 जना होइन, 9 जना होइन अहिले पक्राउ परेको?
हजुर हजुर,
9 जनाको त्यो तानातान गर्ने दिदीबहिनी होइन त्यसो भने?
होइन, उहाँहरू होइन। जुन पर्नु भएको छ नि उहाँहरू हुँदै होइन। किनभनेदेखि उहाँ जो पर्नु भएको छ उहाँहरूलाई मैले श्रमदानमा देखिरहेको, भेटिरहेको। अरे आफ्नो मान्छे त सर पछाडिबाट हेर्दा पनि चिनिन्छ हौ, त्यत्रो सिसिटिभीमा कसरी चिनिँदैन? चिनिँदैन त, चिनिन्छ नि। तर उहाँहरू पर्ने नै होइन क्या, उहाँहरू निर्दोष हुनुहुन्छ क्या। हाम्रा मान्छेलाई निर्दोष दिदीबहिनीहरूलाई चाहिँ फसाइएको हो क्या। योजनाबद्ध तरिकाले यो चाहिँ राज्यकै ठुलो खेल हो भन्छु म चाहिँ। काम गर्न नदिएको हो क्या। यो कस्तो भन्छ भने नि, त्यो बाँदरले आफ्नो घर पनि बनाउँदैन र अर्काको घर पनि बनाउन दिँदैन भने जस्तो पारा छ क्या यो नेताहरूको।
भनेपछि
यत्र चाहिँ दलमा भएको, त्यत्र पार्टीमा भएको मान्छेले हिजोको दिनमा पुलिसहरू कुटे त खोइ त उनीहरूलाई कारबाही भएको सर होइन? नत्र भनेदेखि एउटा स्वतन्त्र व्यक्तिलाई चाहिँ किन यस्तो खेदो खन्नुपर्ने कारणै के थियो त? उनीहरू स्वतन्त्र हर्क सम्पाङमै लक्षित हो, किनभनेदेखि उहाँलाई विभिन्न आरोप प्रत्यारोपहरू लगाइए होइन, कसरी निकाल्यो भनेर। अब अन्तिममा केही भएन। अनि यो सञ्जिता धमला भन्ने खलपात्रलाई चाहिँ एउटा खलपात्रको रूपमा उभाइएकी मात्रै हो, अरू केही होइन।
अनि अहिले त्यो
यो उनीहरूलाई चाहिँ अब यो मेयर साहबको यो जुन हर्क साम्पाङको मान्छेलाई चाहिँ यसरी गर्यो भनेदेखि चाहिँ अब यो ब्याक हुन्छ है भन्ने उनीहरूको मानसिकता हो नि त सर। ब्याक हुन्छ, अब यसलाई समर्थन गर्दैन भन्ने हुन्छ नि त। तर हामी कहाँ डराउँछौँ त, झन् हामी त अगाडि बढ्छौँ। आज जुन समीरलाई पक्रेर लग्यो त्यस्तो समीर त लाखौँ निस्किन्छन्। अब जुन सृजना बेगालाई पक्रेर लग्यो नि, अब त्यस्ता सृजना बेगा, त्यस्ता सङ्गीता राईहरू, त्यस्ता मिना राईहरू जस्तो त अब त लाखौँ उत्रिन्छन् क्या सर। ऊ हर्क सम्पाङ्लाई समर्थन नगरियोस् भनेर चाहिँ यो राज्य पक्षले ब्याक सार्नुको लागि, उहाँको समर्थनलाई ब्याक सार्नुको लागि चाहिँ यो खेल रचना रचिएको हो क्या।
आज म एकदमै पूर्वको सुन्दर नगरी धरानमा आइपुगेको छु, लाहुरीहरूको सहरमा। र अहिले धरानमा जुन एक किसिमको काण्ड भइराखेको छ, जुन पत्रकार काण्ड भनेर चाहिँ व्यापक हल्ला भइराखेको छ र त्यस विषयमा तपाईँहरूलाई वान आफ्टर अनदर भिडियो लिएर आउनेछु। सर्वप्रथम घटनाको बारेमा सुरुदेखि अहिलेसम्म के भइराखेको छ यसको बारेमा अपडेट गर्न गइराखेको छु र यसको बारेमा अपडेट गर्नको निम्ति आज हामीसँग मूलवासी अभियन्ता मेनुका राई हुनुहुन्छ। हजुरलाई एकदमै स्वागत छ।
हुन्छ, धन्यवाद।
अहिलेको जुन धरानमा जुन घटना घट्यो नि, घटेको छ अथवा घटिराखेको छ होइन, यो घटना चाहिँ कसरी घट्यो, कसरी सुरुवात भयो, के भयो, यसको बारेमा बताइदिनु न।
हजुर, यस्तो हो, यो घटना चाहिँ कसरी सुरुवात भयो भन्ने कुरा त अब सबैलाई नै थाहा छँदैछ। एकदमै सामाजिक सञ्जालमा व्यापक रूपमा बाहिरिएको छ। अनि यो घटनाको सुरुवाती क्रम चाहिँ हाम्रो सञ्जिता धमला बहिनीलाई नै क्रेडिट जान्छ। किन भन्दाखेरि एउटा भिडियो भाइरल भएको थियो, जुन भिडियोमा चाहिँ उसले के भनेको थियो नि, धरानमा चाहिँ एकदमै बढीभन्दा बढी व्यथिति भइरहेको छ, त्यो कुरा उठाउनु एकदमै सही छ, मलाई चाहिँ सही लाग्यो त्यो उसको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि चाहिँ। अनि विभिन्न व्यथितिहरू छ। अब नागरिकताको नाममा मान्छेले मोटो रकम लिने अनि भित्रभित्र चाहिँ प्रहरी प्रशासनले नै लागु पदार्थ, लागु औषधहरू ओसार पसार गर्ने, बिक्री वितरण गर्ने भन्ने कुराहरू उठाए पछाडि चाहिँ हाम्रो मेयर हर्क साम्पाङले चाहिँ के भन्नुहुन्छ भने ठिक छ, प्रमाणहरू लिएर आउनुहोस्, हामी कसलाई कारबाही गर्नुपर्ने हो, कहाँ कहाँ त्यस्तो भएको रहेछ।
बिक्री वितरण गर्ने,
अनि अर्को कुरा चाहिँ के भनेको छ भने विद्यार्थीलाई जोडेर, विशेष गरी पहाडबाट आएको विद्यार्थीलाई जोडेर चाहिँ सबै विद्यार्थीहरू चाहिँ यौन धन्दामा संलग्न छन् भनेर उसले बोले पछाडि चाहिँ अनि विद्यार्थीमै यो कुरा पुगिसकेपछि चाहिँ यदि त्यस्तो हो भने ठिक छ, हामी कारबाही गर्छौँ भनेर भनिरहँदाखेरि चाहिँ यो घटना चाहिँ सुरु भएको देखिन्छ।
त्यसपछि यो जुन घटना सुरु भयो होइन, बोलाउनु भयो, त्यसपछि घटनाक्रम कसरी अगाडि बढ्छ यसको बारेमा बताउनु त।
अनि त्यस पछाडि चाहिँ हाम्रो मेयर साहबले चाहिँ के भन्नुहुन्छ भने ल ठिक छ, प्रुफ लिएर आउनुहोस् भनेर भन्दाखेरि चाहिँ ऊ चाहिँ प्रुफ प्रमाण बिना नै नगरपालिकामा उपस्थित हुन्छन् र एकदमै अभद्र व्यवहार गर्छन्। जो चाहिँ उच्च ओहदामा बस्नुभएको मेयर हर्क साम्पाङलाई नै त र मम भन्ने जस्तो उसले शब्दहरू तुच्छ बोलीहरू गरे पछाडि चाहिँ यो चाहिँ अब यो भिडियो भाइरल भइसकेपछि चाहिँ उहाँलाई अब सपोर्ट समर्थन गर्ने धेरै नेपाली आम जनता हुनुहुन्छ नि त, अनि उहाँहरू पनि आक्रोशित हुन्छ एक किसिमले होइन, माहौल एकदमै बिग्रिँदै जान्छ। अनि त्यस पछाडि अब त्यस्तो तुच्छ व्यवहार गरेपछि त एउटा मेयर साहबलाई नै एउटा तुच्छ व्यवहार गरिसकेपछि त अब जनता आक्रोशित भएपछि त कुरा अगाडि बढ्दै जान्छ। बढिसकेपछि फेरि अब उसले चाहिँ अब जनताको मानसिकता चाहिँ के हो भने उसले नभएको कुराहरू बोलिरहेको छ होइन, कसरी हाम्रो चेलीबेटीहरू चाहिँ यौन धन्दामा पुगे भनेर चाहिँ अब न्यायको लागि उसले माफी माग्दोस् सार्वजनिक रूपमा, उसले त्यस्तो बोल्नु हुँदैन थियो, उसले ट्रुथ बोलेको छैन, उसले झुट बोलेको छ भनेर भनिरहँदा चाहिँ फेरि उसले चुप्प लागि बसे त हुन्थ्यो। अथवा मेरो विचारमा चाहिँ उसले के अरे बाहिर आएर यो सार्वजनिक रूपमा आएर उसले माफी मागिदिएको भए यो कुरा सकिहाल्थ्यो। तर फेरि यो कामलाई बढावा दिने काम चाहिँ ऊबाटै भएको छ। उसले फेरि पनि कसरी भन्दाखेरि फेरि सामाजिक सञ्जालमा ऊ बोल्छिन् क्या नाना थरी कुराहरू, यतिसम्म गिरेर बोल्छिन् कि एउटा मेयर साहब जस्तो मान्छेलाई चाहिँ होइन, मेयर साहब जस्तो मान्छेलाई चाहिँ एउटा गाडी चालक हो होइन, टेम्पू चालक हो, एउटा ड्राइभर हो, एउटा खलासी जस्तो मान्छे भएर एउटा के अरे खाडी मुलुक जस्तो मान्छे भएर भने पछाडि चाहिँ खाडी मुलुकमा बस्नुहुने हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूलाई एकदमै मन दुखेर आयो।
कसरी कसरी बढावा भयो त्यो चाहिँ?
किनभने उसले त्यो उहाँहरूको मनमा ठेस पुऱ्याएर बोल्यो, अभद्र बोली बोलिसके पछाडि फेरि झनै माहौल तात्यो। हामी खाडी मुलुकमा त्यसै बसेका होइनौँ, आफ्नो बाध्यताले हो, आफ्नो परिवारको पाल्नको निमित्त हो। हाम्रो खाडी मुलुकमा बसेकै कारणले गर्दा नेपालको रेमिटान्स चलिरहेको छ, रेमिटान्सले चाहिँ नेपाल चलिरहेको छ भनेर चाहिँ फेरि उहाँहरू तातिए पछाडि चाहिँ माहौल झन् बढ्दै गयो।
यहाँको ड्राइभर दाजुभाइ प्लस टेम्पो चालक दाजुभाइ पनि होइन, खाँडीको अनि ड्राइभर दाजुभाइ छुट्टै अनि टेम्पो चालक दाजुभाइ, यो तिनवटा ग्रुप तातियो होइन।
हो, उहाँहरू पनि हो। त्यस पछाडि उहाँहरू तातिसकेपछि उहाँहरू सडकमा आउनुभयो, किन यस्तो बोली बोलो भनेर चाहिँ
दिदीबहिनी, एउटा दिदीबहिनी, टेम्पो चालक अनि त्यसपछि एउटा सवारी चालक, ड्राइभर दाजुभाइ अनि खाँडीमा बसेको चारवटा ग्रुप भनौँ न होइन।
हजुर, अनि खाडी यो ग्रुपहरू तातिसके पछाडि उहाँहरूको माग चाहिँ के हो भने उहाँहरूको फेरि आन्दोलनै भयो, शान्तिपूर्ण आन्दोलन भयो। अनि माग चाहिँ के हो भने माफी मागिदियोस्, किन त्यसरी चाहिँ तुच्छ बोली बोल्यो, किन त्यसरी चाहिँ उहाँहरूको मनमा चोट पुग्ने कुराहरू कसरी गर्यो, किन गर्यो, उहाँले चाहिँ माफी माग्नुपर्छ भनिरहँदाखेरि अनि उहाँलाई चाहिँ राज्य पक्षले संरक्षण दियो। दिए पछाडि अब उहाँलाई जनतामाझ नलिए पछाडि चाहिँ हाम्रो दिदीबहिनीहरू झन् तातिनु भयो। त्यस पछाडि चाहिँ उहाँहरूलाई बिना कारण चाहिँ बिना कसुर चाहिँ च्याप च्याप समात्दै लग्यो होइन। अहिले पुलिस प्रशासनलाई सोद्धाखेरि पनि, प्रहरी प्रशासनलाई सोद्धाखेरि पनि जाहेरी कसले दियो भनेर भन्दाखेरि थाहा छैन, तर हाम्रा मान्छेहरू चाहिँ च्याप च्याप समातेर लगिरहेको अवस्था छ।
ओके, अब अहिलेसम्मको घटनाको गतिविधि यति नै हो नि त,
हजुर, यसरी नै सुरु भएको।
यसरी नै सुरु भयो अहिलेसम्म आएको घटनाको विवरण होइन।
हजुर हजुर
अब मैले तपाईँलाई प्रश्न सोध्छु होइन, तपाईँ बिइङ अ धरानी, एउटा धरानको सचेत नागरिक भएको हैसियतको कारणले गर्दाखेरि मलाई तपाईँलाई यो चाहिँ केस अफ स्टडी जस्तो पनि हुनेछ मेरो रिपोर्टको यो धरानमा यो बसी यहाँ जति दिन म बस्नेछु त्यो कुराको बारेमा चाहिँ सम्पूर्ण धरानीहरूसँग फरक फरक जति पनि हाम्रो यहाँ बसोबास गर्नुहुन्छ दाजुभाइ दिदी उहाँसँग पनि त्यो कुराहरू म लिनेछु।
हजुर।
अब तपाईँले बताइदिनुहोस् त्यो घटनाक्रम त यसरी अगाडि बढ्यो, त्यस्तोसँगले जुन घटनासँगले अगाडि बढ्यो, यो घटना अगाडि बढिरहँदाखेरि तपाईँहरूले अथवा तपाईँहरूको पक्षले अथवा आन्दोलन पक्षले लगाएको आरोप चाहिँ के हो भने यो चाहिँ योजनाबद्ध थियो, यो चाहिँ बहुत योजनाबद्ध तरिकाले यसरी चाहिँ घटना घटाइयो भन्ने खालको भनेको छ। त्यो चाहिँ के को आधारमा तपाईँले भनिरहनु भएको छ भन्नुहोस् त,
यो चाहिँ स्पष्ट कुरा के छ भने सर, मलाई लागेको चाहिँ स्पष्ट के छ भन्दाखेरि यो घटना चाहिँ योजनाबद्ध तरिका नै हो। यो उसलाई संरक्षण दिएको छ माथिबाट होइन, जुन पार्टीको दलको व्यक्तिहरूले चाहिँ उसलाई संरक्षण दिएर राखिएको छ।
यो चाहिँ कसरी भन्नुहुन्छ? त्यसको प्रमाणहरू के के हुन सक्छ, आधारहरू के के हुन सक्छ?
अब सुन्नुहोस् है, अब के छ भन्दाखेरि तपाईँको ठ्याक्कै कस्तो भयो भन्दाखेरि हाम्रा दिदीबहिनीहरू त्यसै पनि तातिएको थिए, तर उसलाई हान्छु नै, कुट्छु नै, मार्छु नै भन्ने चाहिँ थिएन है। किनभने मसँग बारम्बार उहाँहरू जोडिराख्दाखेरि मैले पनि के भन्यो भने एकचोटि सम्झाउनु पर्छ।
तपाईँ पनि आन्दोलनमा सहभागी हुनुहुन्छ अहिले पनि होइन?
उनीले किन त्यस्तो आन्दोलनमा अहिले चाहिँ सहभागी छु, त्यतिखेर चाहिँ मेरो आफ्नै व्यवहारिक कारणले म त्यतातिर चाहिँ गइनँ।
नैतिक समर्थन त थियो।
हजुर हजुर, नैतिक समर्थन चाहिँ थियो। अनि त्यस पछाडि उहाँहरूसँग मेरो कुरा भइरहँदाखेरि उहाँहरूलाई हातपात चाहिँ गर्ने होइन, मैले पनि बारम्बार भने हातपात गर्ने चाहिँ होइन, तर पनि एउटा किन चाहिँ यस्तो भन्यो त उसले भनेर सार्वजनिक रूपमा माफी चाहिँ माग्नु लाग्नुपर्छ है भनिरहँदाखेरि उहाँहरू पनि त्यस्तो हात लाउने पक्षमा चाहिँ होइन, कुनै पनि इन्टेन्सन होइन उहाँ दिदीबहिनीहरूको।
ओके।
अनि त्यस पछाडि चाहिँ के भयो भन्दा अब हाम्रा मान्छेलाई चाहिँ कसरी रचनाबद्ध तरिकाले क्याम्पभित्र लगियो भन्दाखेरि चाहिँ अब उसलाई क्याम्पमा सुरक्षाकर्मी, हजुर हस्पिटल सुरक्षाकर्मी त्यत्रो साथीहरूसँग उहाँहरू गइरहनु भएको छ।
क्याम्प भनेको हस्पिटल।
सुरक्षाकर्मी उहाँलाई यदि हातपात भएको भने त्यो सुरक्षाकर्मी चाहिँ त्यतिखेर कहाँ थियो? भिडियोमा प्रष्ट देखिन्छ सुरक्षाकर्मीहरू वरिपरि छ उहाँसँग होइन। सुरक्षाकर्मीले त हात लाउँदाखेरि त हात लगाएको नदिनु पर्ने हो नि त, उहाँले देख्नुपर्ने हो नि त होइन। त्यो हातपात हुनुभन्दा अगाडि हाम्रा मान्छेलाई पक्रिनुभन्दा अगाडि एउटा भिडियो भाइरल भएको छ, तर कसले गरेको हो त्यो थाहा छैन। अनि यसरी उहाँहरूको सुरक्षामा लगिरहेको अवस्थामा हाम्रो दिदीबहिनीहरूलाई चाहिँ बोलाइएछ योजनाबद्ध तरिकाले, उसकै टिमले सुन्नमा आएको छ, उसकै टिमले बोलाइएछ यहाँ छ भनेर। अनि हाम्रा दिदीबहिनीहरू चाहिँ प्रशासनमा जान्छु भनेर चाहिँ सरर उता गइदिनु भएछ, सिधा सादा दिदीबहिनीहरू होइन। उहाँलाई त कुट्ने अथवा उहाँको शारीरिक क्षति पुर्याउने त उहाँहरूको कुनै इन्टेन्सन थिएन।
हस्पिटलमा।
अनि उहाँहरू चाहिँ बाहिर रूपमा आन्दोलन गर्नु भएछ क्या, बाहिर त्यो हस्पिटलको गेटभित्र चाहिँ हो, तर त्यो हस्पिटलभित्र त त्यस्तो जमात त छिर्न पाइँदैन, दिँदैन नि त कुनै पनि। त्यहाँनिर पनि अब त्यो सुरक्षाकर्मी हुन्छ, गार्डहरू हुन्छ होइन, छिर्न दिँदैन। अनि बाहिर रूपमा चाहिँ बसेर चाहिँ अब उहाँहरूले चाहिँ आन्दोलन सुरु गर्नुभएछ। यतिमा चाहिँ एउटा कस्तो तरिकाले फसाइएको छ भने नि भित्र पनि पुगेको छैन कि हाम्रो दिदीबहिनीहरू। जुन भिडियोमा आएको छ होइन, त्यो जुन तानातान गर्ने दिदीबहिनीहरू हुनुहुन्छ, त्यो उसलाई सन्जितालाई तानातान गर्ने दिदीबहिनी उहाँहरू कुनै पनि श्रमदाता होइन, उहाँ पक्राउ परेको दिदीबहिनीहरू नै होइन क्या, अरू नै हो।
अनि को हो त त्यो तान्ने, तानातान गर्ने?
जस्तै मेरो विचारमा चाहिँ के लाग्यो भने होइन, अब यो ठाउँमा बोलायो भने चाहिँ यिनीहरू पक्कै आउँछ, कुटपिट गर्छ भनेर योजनाले बोलायो, योजनाबद्ध तरिकाले। तर भित्र चाहिँ मेरो विचारमा चाहिँ त्यहीँभित्र हस्पिटलमा हुने, अब हस्पिटलमा पनि हुन्छ नि त माहौल त त्यत्तिकै तातेको छ, उहाँ दिदीबहिनीलाई मात्रै परेको होइन, यो त नेपालभरिको देश विदेशमा रहेको हाम्रा दिदीबहिनीहरूको मन पोलेको छ नि त यो कुराले त। मेयर साहबको सपोर्टर त हामी मात्रै होइन त, यहाँ त लाखौँ छ नि, अरूले पनि त्यो त उहाँलाई किन यस्तो गरिस् भनेर त सोधेको हुनसक्छ नि, र हो पनि क्या। भिडियोमा हेर्दाखेरि कुटपिट भएको छैन, यो कुरा प्रष्टै हो। र हाम्रो दिदीबहिनी होइन, हाम्रो दिदीबहिनी नै होइन, हो हो, र हाम्रा दिदीबहिनी नै होइन।
1 मिनट 58 सेकेन्डको भिडियो छ। अब अर्को भिडियो फुटेको छ भने फरक कुरा होला होइन, तर अहिलेसम्म बाहिर आएको भिडियोमा त्यो देखिन्छ, तानातान भएको देखिन्छ।
अनि
त्यो तानातान गर्ने भिडियो जो अहिले दिदीबहिनी दाजुभाइ पर्नु भएको छ 9 जना होइन, 9 जना होइन अहिले पक्राउ परेको, 9 जनाको त्यो तानातान गर्ने दिदीबहिनी होइन त्यसो भने।
हजुर हजुर होइन, उहाँहरू होइन, जुन पर्नु भएको छ नि उहाँहरू हुँदै होइन। किनभनेदेखि उहाँ जो पर्नु भएको छ उहाँहरूलाई मैले श्रमदानमा देखिरहेको भेटिरहेको, अरे आफ्नो मान्छे त सर पछाडिबाट हेर्दा पनि चिनिन्छ हौ, त्यत्रो सिसिटिभीमा कसरी चिनिँदैन? चिनिँदैन त, चिनिन्छ नि। तर उहाँहरू पर्ने नै होइन क्या, उहाँहरू निर्दोष हुनुहुन्छ क्या। हाम्रा मान्छेलाई निर्दोष दिदीबहिनीहरूलाई चाहिँ फसाइएको हो क्या योजनाबद्ध तरिकाले। यो चाहिँ राज्यकै ठुलो खेल हो भन्छु म चाहिँ।
अब त्यसो भने राज्यले चाहिँ कसरी समात्यो त, के कारणले समात्यो त भन्नु त?
अब यस्तो हो, यो चाहिँ स्वतन्त्रै भएको कारणले गर्दा यस्तो भएको हो मेरो विचारमा चाहिँ। अब किन भन्दाखेरि अब पार्टीको मान्छेले त ठुल्ठुला ओहदामा बसेका मान्छेले त केही गर्न सकेन। अब जब मेयर साहब हर्क सम्पाङ चाहिँ एउटा साधारण मान्छे, पार्टीमा होइन स्वतन्त्र मान्छेले चाहिँ यत्रो धरानलाई हराभरा बनाउँदाखेरि नाक दुख्दैन त उसको? भोलि त जनताले पनि सोध्छ नि त, एउटा स्वतन्त्रले त्यत्रो गर्यो तिमीहरूले किन गरिनस् भनेर त नेताको उयोमा के अरे ढ्याङ्ग्रो ठोक्छ नि त होइन। त्यो ढ्याङ्ग्रो ठोकेपछि त उसलाई गाल पर्छ नि त। त्यो भएको कारणले काम गर्न नदिएको हो क्या। यो कस्तो भन्छ भने नि, त्यो बाँदरले आफ्नो घर पनि बनाउँदैन र अर्काको घर पनि बनाउन दिँदैन भने जस्तो पारा छ क्या यो नेताहरूको।
भनेपछि यहाँको ठुलो दलको नेताहरूले षड्यन्त्र गरेर यो काम गरेको भनेर तपाईँले भन्न चाहेको, त्यो चाहिँ कसरी भन्नुभयो भन्नु त?
एकदमै एकदमै 100% हो। अब यो त अब कसरी भन्नु, मैले त्यत्रो बारम्बार भनिसकेँ, हाम्रा सबैजना साथीभाइहरूले पनि यो त निहालिसक्नुभयो होइन, यो त षड्यन्त्र नै गरेको भनेर। एउटा दलमा भएको भएदेखि अहिले यस्तो सजाय हुँदैन थियो पहिलो कुरा होइन। यत्र चाहिँ दलमा भएको त्यत्र पार्टीमा भएको मान्छेले हिजोको दिनमा पुलिसहरू कुटे त खोइ त उनीहरूलाई कारबाही भएको सर?
होइन, नत्र भनेदेखि एउटा स्वतन्त्र व्यक्तिलाई चाहिँ किन यस्तो खेदो खन्नुपर्ने कारणै के थियो त? उनीहरूको विचार चाहिँ
यो स्वतन्त्र व्यक्तिहरूलाई खेदो खेल्नुको कारण चाहिँ के हो त नि?
उहाँलाई त यो ठाउँमा त टिक्नै दिँदैन नि राम्रो मान्छेलाई त। भोलिको दिनमा यो धरानलाई हराभरा, यो उहाँ त अब 84मा त अब फेरि माथि पुग्ने भयो नि त, उनीहरूलाई डर हुने भयो नि त। अब त उहाँलाई त यो ठाउँबाट त निकालौँ, कसरी निकाल्यो, यो त राजनीतिमा टेक्नै नदिउँ, उहाँलाई त अब यो ठाउँमा यो राज्य त चलाउनै नदिउँ भन्ने उनीहरूको सोच छ नि त। त्यो भएको कारणले गर्दा अब 84मा आउँदैछ यो यसले राम्रो गर्यो भने त यो 84मा त हामी पछि पर्छौँ भन्ने उनीहरूलाई डर छ नि त। त्यो भएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ यस्तो योजनाबद्ध तरिकाले कसरी निकालौँ भन्ने मात्रै छ क्या सर।
अहिले ठ्याक्कै पार्टीको गतिविधि चाहिँ धरानमा चाहिँ कस्तो छ त, के हुन्छ त अब पार्टीले चाहिँ के गर्ला त अब?
अब पार्टीको गतिविधि त एकदमै खस्किँदो छ सर मेरो विचारमा चाहिँ। अब यो यिनीहरू गइन,
कसरी खस्किन्छ? बलियो पो छौँ भन्दै हुनुहुन्छ त, उहाँ त गठबन्धन गर्दै आउनुभएको छ, 9 10 कहिले 16 दल कहिले 14 दल, अहिले 10 दल होइन 16 दल भन्दै
अब चाहिँ जति नै गठबन्धन गरे पनि यिनीहरूले सक्दैन। अबको 84मा त यिनीहरूलाई धुलै चटाउने हो। अबको 84मा त यिनीहरूलाई त हामी साफ नै पार्ने हो, नामो निशानै खतम गर्ने हो।
धरानमा।
हो एकदमै। अब किनभनेदेखि धरानमा अब पहिलादेखि नै यस्तो यो पार्टीकै कारणले गर्दा साधारण जनतालाई चाहिँ दुःख दिने काम व्यथिति भइरहेको छ, दुःख दिने काम भइरहेको छ। अब धराने सचेत जनताहरू पनि एकदमै सचेत भएर आइसक्यो। अब चाहिँ पार्टीलाई कुनै हालतमा पनि विश्वास गर्दैन,
भनेपछि धरानमा पार्टी अब धरानमा पार्टीको स्थान आउँदैन,
छैन, हुँदैन। 84मा त अब हेर्दै जानुहोस् तपाईँले, धरानबाट त यो त एकदम 100% हो।
यो साँचो कुरा हो,
पार्टीलाई त धुलै चटाउने, पार्टीको त नामो निशानै हटाउने अब त हाम्रो त्यस्तो छ क्या, त्यस्तो बनाइसक्यो, उनीहरूले नै बनाएको हो क्या, पार्टीले नै बनाएको।
पार्टीले नै बनाएको। भनेपछि पार्टीप्रति मान्छेहरू यहाँ वाक्क दिक्क भएका छन्,
वाक्क दिक्क निराशा निराशा भइसकेका छन्।
किन भन्नु त?
अब हेर्नु न, बारम्बार चाहिँ पार्टीमै भएको कारणले गर्दाखेरि दुनियाँ जनताले दुःख पाए, निर्दोषले चाहिँ तपाईँको हतकडी लाएर लाने, निर्दोषलाई चाहिँ अनि अन्याय अत्याचारमा पार्ने विभिन्न छ नि त। यो त देखेको छ नि त व्यथिति, धरानको व्यथिति हेर्नु न, कुन कुन विषयमा कुरा उठाइएको छ अहिलेसम्म, कुन कुन विषयमा चाहिँ अब धरानमा दुःख दिएको छ साधारण जनतालाई। त्यो भएको कारणले गर्दा अब पार्टी त नामो निशानै हटाउने। व्यक्ति चाहिँ माथि उठ्यो भने त हामीलाई त अब जनताले विश्वासै गर्दैन।
अनि 84मा त हामी मजाले हराउँछौँ भनेर 10 दलको उहाँ आन्दोलन भइराखेको छ, फेरि अहिले भर्खर के हो?
अब त्यो त अब उहाँहरूको दिवा सपना हो। अब जनता जागिसक्यो क्या। जति पहिला जनताले सिधा सादा लाटो थिए, अब त जनताले सबै प्रत्यक्ष रूपमा देखिसक्यो नि त। पार्टीको मान्छेले के गर्नु सक्दो रहेछ एउटा सर्वसाधारण जनतालाई अहिले हेर्नु त रोडमा लिएको हाम्रो बाध्यता हो नि सर, हामीलाई रहर होइन नि त। कतिसम्म चाहिँ आखिरी हामीले कानुनको ढोका ढकढकाउने क्या, एउटा निर्दोष चेलीबेटीको लागि, एउटा निर्दोष व्यक्तिको लागि कतिसम्म चाहिँ हामीले कानुनको ढोका ढकढकाउने? अलिकति सोच्न पर्दैन राज्यले? राज्यको कत्रो बेइज्जत भइरहेछ, राष्ट्रिय अन्तर्राष्ट्रियले हेरिरहेको छ यो न्युज। तर पनि अहिले हेर्नु न आनन्द छ क्या, साधारण जनतालाई दुःख दिए भनेर मक्ख छन् क्या, तर मक्ख नबस्दा हुन्छ। अब जनता जागिसक्यो क्या,
भनेपछि 84मा हर्क साम्पाङ जित्नुहुन्छ।
100% सबैले देखिसकेको छ। अहिले प्रत्यक्ष रूपमा सबको समर्थन बाहिरी रूपमा नगरे पनि फुक्दै नहिँडे पनि मनमा त परिसकेको छ, घन्टी बजिसकेको छ।
भनेपछि विशेष गरेर हर्क साम्पाङले जुन धरानमा राम्रो काम गर्नुभयो, तपाईँहरूको कुरा अनुसारै हर्क साम्पाङले राम्रो काम गर्नुभयो, विकास गर्नुभयो, समृद्धि गराउनु भयो, यहाँ श्रम गर्नुभयो, त्यसलाई त्यो कार्यले चाहिँ यहाँको पार्टीहरूको कामको बारेमा विस्थापित गर्ने भयो र 84मा चाहिँ पार्टीको यहाँको एक्जिस्टेन्स हुनु भएन अथवा पार्टी जितेर आउने भएन, अहिले जो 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 20वटा वडा छ त्यो पनि खत्तम भएर जाने भयो भनेर यो कदम चालिएको हो भनेर तपाईँले भन्नु खोज्नु भएको हो?
100% यही हो, 100% यही हो नि। नत्र भने किन एउटा स्वतन्त्र व्यक्तिलाई चाहिँ राम्रो काम गर्दा त राम्रो कामको त पछि लाग्नु पर्ने हो नि त, नत्र भने किन चाहिँ उसलाई चाहिँ सिध्याउन खोजिन्छ त? हर्क साम्पाङलाई त सिध्याउनै खोजेको हो नि अन्य पार्टीको दलको नेताहरूले त, राज्यमा बसेको नेता सरकारले त। अनि अर्को कुरा चाहिँ यो के भन्दाखेरि अब नस्लीय विभेद पनि हो भन्छु म चाहिँ। हाम्रो नस्लको मान्छेले चाहिँ केही गर्न नदिने होइन, केही गर्न नस्लीय विभेद क्या, नस्लको आधारमा विभेद गर्ने क्या।
त्यो भनेको
नस्ल भनेको त हजुरलाई मैले भनिराख्नै पर्दैन होइन, नस्लीय विभेद पनि हो क्या। हाम्रा मान्छेलाई चाहिँ केही गर्न नदिने क्या, माथि उठ्यो कि त त्यसलाई कसरी सिध्याउने, कसरी त्यसलाई झार्ने, योजनाबद्ध तरिकाले यसलाई कसरी बदनाम गर्ने भन्ने कुराहरू छ क्या त्यहाँ चाहिँ। त्यो भएको कारणले गर्दा अब 84मा यसले त राम्रो गर्यो भने त, यसलाई धरानलाई हराभरा बनायो भने त, सबैको जनताको ढुकढुकीमा बास बस्यो भने त, राज गर्यो भने त हाम्रो काहीँ ठाउँ हुँदैन, जनताले हामीलाई पत्याउँदैन भन्ने उनीहरूको योजनाले चाहिँ बदनाम गर्न खोजेको, अरू केही होइन।
अहिले ठ्याक्कै भन्दाखेरि त्यसो भने धरानमा पार्टीहरूको स्थिति कस्तो छ त तपाईँहरूले भन्दाखेरि?
यहाँ त तपाईँको यहाँ त पार्टीको स्थिति त एकदमै प्रशस्त छ। अब पार्टीले नै यहाँनिर चाहिँ राजकाज सबै गरिरहेछ क्या। अब अहिले हो स्वतन्त्रले अलिकति ठाउँ पाएको, त्यो भएको कारणले गर्दा चाहिँ यिनीहरूको आँखा बलेको हो होइन। अब पार्टीको चाहिँ एकदमै ठुलो यहाँ चाहिँ शक्ति देखियो क्या यहाँ अहिले पनि, अहिलेको खण्डमा। अहिले पार्टीको मान्छे भएको भएदेखि अहिले त्यो गेट तोड्दाखेरि के उसलाई अपराधी भन्थ्यो त? भनिँदैन थियो नि त। त्यो गेट तोडेको पनि होइन, एउटा राज्यलाई चाहिँ के गर्यो भने प्रशासनलाई दबाब दिएको हो होइन। उसलाई ल्याउ न त, सामाजिक सञ्जालमा ल्याऊ अथवा सार्वजनिक रूपमा माफी माग्न लगाइयोस् भनेको हो नि त। तर पार्टीकै भएको मान्छेले चाहिँ अपराध गर्दाखेरि, बलात्कार गरिरहँदाखेरि होइन, आँखा बन्द गर्ने पार्टीकै के अरे यहाँ राज्य नै हो नि त। अनि अर्को कुरा तपाईँको यहाँनिर चाहिँ तस्करी, सुन तस्करी गरिरहँदा, काठ तस्करी गरिरहँदा, मानव तस्करी गरिरहँदाखेरि त्यो राज्य कहाँ थियो, त्यो प्रशासन कहाँ थियो भन्नुहोस् त? पार्टीमै भएको कारणले गर्दा उसलाई चाहिँ सबै छुट हुने हो त। तर अहिले स्वतन्त्र भएकै कारणले गर्दाखेरि चाहिँ एउटा धरानको ज्योतिलाई चाहिँ किन निभाउने दुष्प्रयास गरिरहेको छ त? यो त सिधै छ नि त, सिधै रूपमा देख्न सकिन्छ नि त यो त के हो भन्ने कुरा त।
अब ठ्याक्कै तपाईँहरूले चाहिँ के गर्नुहुन्छ त? के गर्ने तपाईँहरूले चाहिँ?
अब यस्तो छ, यो हाम्रो आन्दोलन भइरहेको छ, अब धरना पनि भइरहेको छ।
आन्दोलन त गरि नै रहनु भएको छ।
अब चाहिँ यहाँभन्दा उता अब एक दुई दिन हेर्ने, त्यस पछाडि भएन भने चाहिँ हाम्रा मान्छेहरू अब 77 जिल्लाको मान्छेहरू चाहिँ ल्याउने, अनि त्यस पछाडि यहाँनिर ठुलो लठीचार्ज हुन्छ कि के हुन्छ, हामी त्यो हदसम्म पुगे, ढुङ्गामुढा गर्ने हदसम्म पुगिसकेका छौँ। जनता त्यति आक्रोशित भइसकेको छ। यहाँ त हामीले त हजुर हजुर भनेको कारण त किन अब होइन, यो धरानलाई किन प्रदूषित बनाउनु भनेर हो नि त, किन अब राज्यलाई पनि त्यति साह्रो घिनलाग्दो बनाउने भन्ने हो नि त। तर यदि हाम्रो कुरा सुनिँदैन भने त, अन्याय गर्छ भने त, निर्दोष चेलीबेटीहरू त्यसरी नै थुनेर राख्छ भने त हामी पनि सहन सक्दैनौँ नि त। अब त सहनुको पनि अति भइसक्यो क्या सर। त्यो भएको कारणले गर्दाखेरि अब चाहिँ हामी ठुलो के हुन्छ, ठुलो जुलुस, आन्दोलन, ढुङ्गा मुढा लट्ठी जे जे हुन्छ हामी गर्छौँ। अब चाहिँ राज्यसँग लड्न तयार छौँ।
हुन्छ, समय समाधान धेरै धन्यवाद। फेरि पनि तपाईँसँग हामी कुराकानीको अपडेट गर्नेछौँ।
हस् हस्, हजुरलाई पनि धन्यवाद।
धन्यवाद।